नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आजदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु। आयकरको न्यूनतम सीमाको प्रावधान, सरकारी कर्मचारीको तलब वृद्धि आजबाट कार्यान्वयनमा। जागिरबाट पेन्सन पाएकाले अब करारमा काम गर्न नपाउने। स्वास्थ्य र शिक्षामा 3% समता शुल्क, राइड सेयरिङ सेवामा 5% थप सेवा शुल्क आजबाट लाग्दै। आजैदेखि ग्राहकले 50 युनिटभन्दा माथिको बिजुली उपभोगमा 5% भ्याट तिर्नुपर्ने। विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित। सरकार र मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति। सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै उक्त कुप्रथा उन्मूलन सम्बन्धी विधेयक ल्याउने र उच्चस्तरीय समन्वय समिति गठन गर्ने। नयाँ ऐनमा पीडितको सम्पत्ति फिर्ता, क्षतिपूर्ति, फर्जी तमसुक खारेजी तथा मिटर ब्याजीमाथि कडा कारवाहीको व्यवस्था गरिने। जनकपुरमा पक्राउ परेका मिटर ब्याजीलाई कारवाहीको माग गर्दै पीडितहरूको प्रदर्शन। बिहिबार मिटर ब्याजीको आरोपमा जनकपुर धाम उपमहानगर 16 बस्ने हरिराम शाह, उनकी आमा रेखा कुमारी शाह र काका गोपाल शाह धनुषा प्रहरी नियन्त्रणमा। पक्राउ परेकाहरूले लामो समयदेखि मिटर ब्याजको धन्दा चलाएर दर्जनौंको धन सम्पत्ति बेइमानीपूर्वक हत्याएको र शोषण गरेको आरोप। स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धन र रोजगारी सिर्जनाका लागि आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। सिपमूलक तालिम सञ्चालन गरी स्वदेशी उत्पादनको बजारीकरणमा विशेष जोड दिइने। व्यवसायीहरूद्वारा भारतबाट हुने अवैध चोरी पैठारी नियन्त्रण तथा गुणस्तरहीन जुत्ता चप्पल आयातमा रोक लगाउन सरकारको ध्यानाकर्षण। रासोपा सभापति रवि लामिछानेलाई सहकारी मुद्दामा धरोटीमा छाड्न आदेश दिएका उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा कार्यरत न्यायाधीश वासुदेव आचार्यलाई विशेष अदालत अध्यक्षको जिम्मेवारी। बिहिबार न्याय परिषदको निर्णयअनुसार आचार्यलाई अध्यक्ष तोक्न सरकारलाई परामर्श दिने निर्णय। अब मन्त्री परिषदले पदस्थापनको निर्णय गर्ने। सांसदहरूलाई आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउन संघीय संसद सचिवालयको आग्रह। 2083 साउन 1 गतेदेखि भदौ 29 गतेसम्ममा आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सासहितको अद्यावधिक विवरण बुझाउनु पर्ने। तोकिएको समयभित्र विवरण नबुझाएमा कानून बमोजिम कारवाही हुने। सरकारी पदाधिकारी तथा राष्ट्र सेवा कर्मचारीहरूले आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउनु पर्ने प्रक्रिया सुरु। 60 दिनभित्र सम्पत्ति विवरण नबुझाउने कर्मचारीलाई 10,000 जरिवानाका साथै निवृत्ति भरण, उपदान, सञ्चित बिदा र औषधि उपचार सुविधा रोक्का गरिने। बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म विवरण दर्ता गर्न सकिने। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा हङकङमा बाथरुममा लडेर घाइते भएको भनी सार्वजनिक खबरको सचिवालयद्वारा खण्डन। अपुष्ट, आधारहीन हल्ला र भ्रामक मात्रै रहेको दावी। पछिल्लो समय उपचारका सिलसिलामा हङकङमा बस्दै आएका देउवा दम्पतिको विभिन्न स्थानमा हिँडडुल गरिरहेको भिडियो तथा तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक हुँदै। जेएनजी आन्दोलन लगत्तै उपचारका लागि सिंगापुर पुगेका काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र पूर्व मन्त्री समेत रहेकी उनकी पत्नी डाक्टर आरजु राणा आगामी साउन 29 गते नेपाल फर्किने। बीचमा कुनै अडचन उत्पन्न नभएमा अगस्त 14 मा नेपाल फर्किने भन्ने जानकारी आएको देउवा निकट स्रोतको दावी। सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा रहेका दीपक भट्टको कम्पनीबाट जयवीर देउवाको कम्पनीमा 2 करोड 60 लाख रुपैयाँ ट्रान्सफर भएको पाइयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दायर गरेको अभियोग पत्रमा विषय उल्लेख, थप छानबिन भइरहेको जिकिर। विभागले जयवीर देउवालाई हाजिर हुन सूचना जारी गरे पनि उनी हालसम्म सम्पर्कमा आएनन्। वर्तमान सरकारले जनतालाई त्रासमा राखेर तानाशाही शैलीमा अघि बढेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। जेएनजी अभियन्ता माजिद अन्सारीमाथि किर्तिपुरमा भएको प्रहरी आक्रमण हतियारको पराकाष्ठा भएको टिप्पणी। शंकास्पद पार्किङ सरकारबाटै गराइएको आरोप। एमालेलाई एक्ल्याउने प्रयास अझै जारी रहेको ओलीको तर्क। एमाले अरू कसैको सहारामा नभई आफ्नै बलमा हुर्किएको स्वतन्त्र र मजबुत पार्टी भएको दावी। आफूहरूले धक्का खाए पनि सिद्धिएकै अवस्था भने नभएको दावी। प्रदेशमा तीनवटै पार्टी मिल्नुपर्छ भन्नेमा रहेको, तर हट्नु परे हट्ने तर्क। बागमती प्रदेशमा काङ्ग्रेसका मुख्यमन्त्री इन्द्र बानियाले मन्त्रालय संख्या घटाए। 14बाट घटाएर 8 मन्त्रालय कायम। मन्त्रीको संख्या भने 14 नै। 6 जना मन्त्रीहरू बिना विभागीय। नयाँ समीकरण बनाउन काङ्ग्रेस र एमाले दुवैले नेकपासँग संवाद गर्दै प्रचण्ड श्रीलङ्काबाट फर्किएपछि नयाँ समीकरणबारे निर्णय हुने। लुम्बिनी प्रदेश सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूले तत्काल राजीनामा नदिने। कोशीमा काङ्ग्रेसले मन्त्री फिर्ता बोलाउने तयारी गरेसँगै एमालेसँगको सत्ता साझेदारी सङ्कटमा। केन्द्रको निर्देशनका पर्खाइमा काङ्ग्रेस। प्रदेश सरकारहरूमा भइरहेको फेरबदलले संघीयतामाथि प्रश्न उठाएको जिकिर।
दशैंपछि काठमाडौँमा विदेशी सेना नेपालमा उत्रिने राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईको दावी। झापामा 3 युवतीले आत्महत्या गरेको घटनाको उल्लेख गर्दै आर्थिक अभाव र ऋणको दबावले नागरिकहरू चरम निराशामा पुगेको जिकिर। जनताको आवाज उठाउँदा आफूलाई पटक पटक सरकारले पक्राउ गरेको आरोप। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली 2083 विरुद्ध शैक्षिक परामर्श क्षेत्रका सरोकारवालाहरूको काठमाडौँमा प्रदर्शन। पर्याप्त छलफल नगरी ल्याइएको नियमावलीका प्रावधानहरू अव्यवहारिक रहेको दावी। अनुमति पत्रको अवधि 5 वर्ष कायम गर्न, संस्थागत ग्रेडिङ र धरौटी सम्बन्धी प्रावधानहरू संशोधन गर्न लगायत माग। स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रस्तावित नयाँ संगठन संरचनामा 12औं तहको अतिरिक्त सचिव पद हटाउने प्रस्ताव। प्रस्तावित संरचनामा मन्त्रालयको नेतृत्व सचिवले गर्ने र मातहतमा 3 महाशाखा तथा 1 विपद व्यवस्थापन इकाइ रहने व्यवस्था। ड्राफ्टले मन्त्री परिषदको निर्णयपछि अन्तिम रूप पाउने। कपिलवस्तुबाट निर्वाचित प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह विरुद्ध प्रहरीमा दर्ता भएको जाहेरी फिर्ता लिन समर्थकहरूको माग। राजनैतिक प्रतिशोधका आधारमा झुटा जाहेरी दर्ता गराएको दावी। शान्तिपूर्ण आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी। स्थानीयद्वारा पक्राउ पुर्जीको विरोधमा बजार बन्द। प्रसुतिको क्रममा मृत्यु भएकी गोठाटारकी मनिता शर्माको उपचारमा लापरवाही गरेको भन्दै एभरेस्ट अस्पताल र चिकित्सक उपभोक्ता अदालतबाट दोषी ठहर। एभरेस्ट अस्पताललाई 30 लाख र डाक्टर ज्योत्सना शर्मा तिवारीलाई 9 लाख गरी कुल 39 लाख क्षतिपूर्ति पीडित परिवारलाई भराउन आदेश। सिभियर प्री एक्लेम्सिया भएकी बिरामीलाई शल्यक्रिया अघि अनिवार्य दिनुपर्ने म्याग्नेसियम सल्फेट नदिई उपचारमा लापरवाही गरिएको पुष्टि। बीमा ऐन अन्तर्गतको कसुरसहित 3वटा फरक मुद्दामा व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। भट्टसँग 1 करोड 50 लाख, अग्रवालसँग 2 करोड 30 लाख धरौटी माग। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामै रहेका कारण धरौटी बुझाए पनि थुनामुक्त हुन नपाउने। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिखमा छाड्न विशेष अदालतको आदेश। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रतिवादी बनाइएका पौडेलको थुनछेक बहसपछि न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले 3 आधार देखाउँदै पौडेललाई थुनामा राखेर वा धरौटी मागेर मुद्दा अघि बढाउन आवश्यक नरहेको निर्क्योल निकाल्यो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा बढ्दो निजी स्वार्थको प्रभाव हटाउन तथा चिकित्सा शिक्षालाई कानून अनुसार पूर्ण रूपमा गैर नाफामूलक बनाउन प्राध्यापक डाक्टर गोविन्द केसीको सरकारसँग माग। मागहरू साउन 5 गतेभित्र सम्बोधन नभए सत्याग्रह सहितका आन्दोलन पुनः सुरु गर्ने चेतावनी। चितवनका अस्पतालमा परीक्षण गरिएका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि। गत आर्थिक वर्षमा 11,419 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण देखिएको जनस्वास्थ्य कार्यालयको जानकारी। संक्रमित मध्ये 621 जना चितवनकै बासिन्दा। श्रीमतीलाई कुटपिट गरेको आरोपमा ललितपुरबाट बुद्ध एयरमा कार्यरत पाइलट आदित्य कसजु पक्राउ। कम्पनीको नाम जोडिएपछि घटनाको कारण पारिवारिक कलह तथा झैझगडासँग सम्बन्धित रहेको बुद्ध एयरको स्पष्टोक्ति। कम्पनीले विषयलाई गम्भीरतापूर्वक लिँदै आन्तरिक छानबिन थाल्यो। यात्रु सुरक्षा र आफ्नो सामाजिक जिम्मेवारीप्रति प्रतिबद्ध रहेको उल्लेख। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुलबुले नजिकै रहेको भिजिट कर्णाली दोहोरी साँझ बाहिर गैराती 33 वर्ष जीवन कुमार शाहीमाथि खुकुरी प्रहार। सामान्य विवादमा 4 जनाको समूहले शाहीमाथि खुकुरी प्रहार गरेको आरोप। 3 जनालाई एक थान खुकुरी सहित पक्राउ गरियो, अर्का एक फरार। सप्तकोशी नदीमा जल प्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपद प्रतिकार्य तयारीलाई तीव्र बनायो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित सुरक्षा प्रमुखको टोलीद्वारा ब्यारेजको स्थलगत अनुगमन। पानीको प्रवाह प्रति सेकेन्ड 1,51,000 बढी क्युसेक पुगेपछि 56 मध्ये 20 ढोका खोलिए। उच्च सतर्कताको संकेत स्वरूप रातो बत्ती बालियो। नेपाल चीन सीमा जोड्ने तातोपानी नाका सञ्चालनमा आएको एक दिन नबित्दै फेरि बन्द। बिहिबार रातभर परेको अविरल वर्षापछि इको क्षेत्रमा माथिबाट बग्ने खोल्साको भेलले सडक बगाएपछि बिहिबार साँझ 3 दिनपछि एकतर्फी सञ्चालनमा आएको नाका आज बिहानदेखि पुनः ठप्प। शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने पूर्वानुमान। देशभर मनसुन वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागमा पहिरो, नदी तथा खोलाहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन अपिल। रोल्पामा शहीद राजमार्ग पहिरोले अवरुद्ध। संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल कर्णाली राजमार्गको अनुगमनमा निस्किए। लम्सालले 5 दिनमा कर्णाली राजमार्ग, कर्णाली करिडोर सहित सडकको अनुगमन गर्ने। कर्णाली राजमार्ग मृत्यु मार्ग बनेको भन्दै आलोचना भइरहेको बेला पहिलो पटक मन्त्रीको अनुगमनले राजमार्गमा सुधार आउने अपेक्षा।
सरकारले स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत सञ्चालन गरिएका कृषि कार्यक्रमहरूको प्रगति विवरण माग्यो। सामान्य प्रशासन मन्त्रालयले देशभरका गाउँपालिका र नगरपालिकालाई आर्थिक वर्ष 82-83 कार्यान्वयन भएका कार्यक्रमहरूको प्रगति विवरण पठाउन निर्देशन। वैदेशिक रोजगार विभागले व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश गई ठगीमा परेका भनी आउने उजुरीहरू दर्ता गर्न पछिल्लो समय बलिया प्रमाणको माग गर्न थाल्यो। विभागले उजुरी लिन पन्छिँदा पीडितहरू न्यायको पहुँचबाट वञ्चित हुने र भविष्यमा क्षेत्राधिकारको विवादले मुद्दा खारेज हुन सक्ने जोखिम रहेको अधिवक्ता सोम लुइटेलको भनाई। पंक्षीमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि गत असार 5 गतेदेखि बन्द ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना आजदेखि सर्वसाधारणका लागि पुनः खुला। आगन्तुकलाई जनावर तथा पंक्षीसँग सुरक्षित दूरी कायम गरी अवलोकन गर्न, रातो रिबनले घेरिएको क्षेत्रमा अनावश्यक नबस्न, आफूसँग ल्याएका खानेकुरा खुला स्थानमा नखान, मास्क लगाउन आग्रह। इजरायलले नेपालबाट थप 2100 भन्दा बढी केयर गिभर लैजाने घोषणा। घरमा आधारित केयर गिभिङ र कृषि श्रमिक सम्बन्धी दुई नयाँ प्रोटोकल अन्तिम चरणमा पुगेको इजरायली राजदूत स्मुलिक एरिबासको जानकारी। हालैको छनौट प्रक्रियामा लटरी मार्फत 836 उम्मेद्वार छनौट, उनीहरूलाई सेप्टेम्बरदेखि चरणबद्ध रूपमा इजरायल पठाइने। नेपाल र भारतबीच नयाँ बुटवल गोरखपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनलाई प्रारम्भिक चरणमा 220 केभी क्षमतामा सञ्चालन गर्ने सहमति। 130 मेगावाट विद्युत आयात र 200 मेगावाट निर्यातको लक्ष्य। निर्माण 2027 भित्र सम्पन्न नभए एमसीसी परियोजनामै असर पर्ने ऊर्जा मन्त्रालयका सहायक प्रवक्ता शालिग्राम भण्डारीको भनाई। नेपाल र भारतबीच ढल्केवर सीतामढी 400 केभी प्रसारण लाइनबाट हुने विद्युत आयात निर्यातको क्षमता वृद्धि गर्ने सहमति। आयात क्षमता 1400 मेगावाट र निर्यात क्षमता 1650 मेगावाट पुर्याइने। विलिङ चार्जको प्रावधान मार्फत अरुण तेस्रोको प्रसारण लाइन प्रयोग गर्न सकिने मन्त्रालयले गाइडलाइन बनाउँदै। भारतको कोलकाताबाट नेपालको विराटनगरसम्म कार्गो रेल सेवा सुरु। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने माल सामानलाई भारतीय भूमि हुँदै नेपालको सिमानासम्म ढुवानी गर्ने प्रक्रिया अन्तर्गत कोलकाता विराटनगर कार्गो रेल सेवा शुक्रबारबाट सुरु। वीरगञ्जपछि अब विराटनगरमा समेत रेल मार्फत व्यावसायिक ढुवानीको बाटो खुला। उद्योग मन्त्रालयले लामो समयदेखि भाडा नतिर्ने उद्योगलाई हालसम्म 46,73,11,964 रुपैयाँ बक्यौता असुल्यो। अझै पनि ठूलो रकम बक्यौता नतिर्ने कन्टिनेन्टल कम्पोनेन्ट र कन्टिनेन्टल सर्भिसेस जस्ता 21 उद्योगमाथि मन्त्रालयले थप कडा कानुनी कारवाही अगाडि बढाउने तयारी। सरकारको दीर्घकालीन प्राथमिकता रासायनिक मल नभएको कृषि मन्त्री गीता चौधरीको स्पष्टोक्ति। रासायनिक मलको प्रयोगलाई क्रमशः घटाउँदै जैविक र प्राङ्गारिक मलको प्रवर्धनमा सरकार केन्द्रित हुने जिकिर। आगामी 3 देखि 4 महिनासम्मका लागि मलको मौजदात सुनिश्चित भइसकेकाले अब सरकार वैकल्पिक मार्गचित्रतर्फ लाग्ने तयारीमा। शेयर बजारबारे भ्रामक र प्रायोजित हल्ला फैलाउनेहरूलाई सचेत रहन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयको आग्रह। वितण्डा मचाउन खोज्नेहरू अनुसन्धानको दायरामा तानिएको भन्दै आधिकारिक सूचनाका लागि सामाजिक सञ्जालका ग्रुप वा बिचौलियाको भर नपर्न सुझाव। अर्थतन्त्रका सूचक सकारात्मक रहेको दावी। अघिल्लो दिन जम्मा 7.50 अङ्क बढेको शेयर बजार शुक्रबार 79.74 अङ्क अर्थात् 3.06% बढेपछि नेप्से 2677 अङ्कमा पुग्यो। आजको वृद्धि अङ्क भने चैत 23 यताकै उच्च। कारोबार रकम सामान्य घट्यो। आज 4 अर्ब 53 करोडको सेयर खरिद बिक्री। दिपेन्द्र सिंह ऐरीको आइसिसी एकदिवसीय अलराउन्डर वरीयतामा एक स्थान सुधार गर्दै 22औं स्थानमा, ललित राजवंशी 66औं, गुलशन झा 72औं, करण केसी 90औं स्थानमा। ब्याटिङमा आसिफ शेख 77औं, दिपेन्द्र 82, कुशल भुर्तेल 95औं र कप्तान रोहित पौडेल 99औं स्थानमा। एक दिवसीय बलिङमा सन्दीप 31औं, ललित 46औं स्थानमा। फिफा विश्वकप फाइनल अघि सङ्कट। अमेरिका र क्यानाडा सीमा क्षेत्रमा फैलिएको डढेलोको धुवाले न्युयोर्क र न्यू जर्सीको वायु गुणस्तर बिगारेपछि स्वास्थ्य चेतावनी जारी। फाइनलमा स्लोभेनियाका स्लाभको विन्चिच मुख्य रेफ्रीका रूपमा खटिने। पेलेले 1958को विश्वकप फाइनलमा लगाएको जर्सी 4.9 मिलियनमा बिक्री। फिफा विश्वकपको विजेता टोलीले ट्रफी, स्वर्ण पदक सँगसँगै यसपटक विजयको नयाँ प्रतीक च्याम्पियनसिप औँठी पनि प्राप्त गर्ने फिफाको घोषणा। रिङको एकातर्फ फिफा विश्वकपको ट्रफी अङ्कित, अर्कोतर्फ विजयी टोलीको पहिचान झल्किने गरी परिमार्जन गरिने। 30 थान रिङ विजयी टोलीलाई, बाँकी 1996 थान समर्थकहरूको लागि राखिने। विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्डलाई 2-1 गोलले हराएपछि अर्जेन्टिनाका खेलाडीहरूले ब्यानर प्रदर्शन गरेको विषयमा फिफाले थाल्यो अनुसन्धान। म्याच रिपोर्टको अध्ययन भइरहेको र फिफाको अनुसन्धान नियम अनुसार आवश्यक कदम चालिने फिफा प्रवक्ताको जानकारी। ब्यानर समात्ने खेलाडीलाई प्रतिबन्ध लाग्न सक्ने।
एसीसी अन्डर 19 महिला प्रिमियर कपको सेमिफाइनलमा युएईसँग नेपाल सुपर ओभरमा पराजित। सुपर ओभरमा नेपालले 6 रन बनाउँदा युएईद्वारा 3 बलमै लक्ष्य पूरा। दुवै टोलीले 100 रन बनाएपछि खेल सुपर ओभरमा धकेलियो। युएईले उपाधिका लागि भोलि थाइल्यान्डसँग खेल्दा नेपालले तेस्रो स्थानका लागि इन्डोनेसियासँग खेल्ने। मध्यपूर्वमा बढ्दो सैन्य तनावप्रति राष्ट्रसङ्घको चिन्ता, तत्काल वार्ता तथा कूटनीतिको बाटोमा फर्कन आह्वान। सिरियास्थित अमेरिकी फौजलाई निशाना बनाएको इरानको दावी। कतारमा मिसाइल आक्रमण, एक बालक घाइते। लाल सागरको प्रवेशद्वारमा रहेको बाबल मन्डेब जलमार्ग बन्द गराउन सक्ने इरानको चेतावनी। लगातार छैठौं रात पनि इरानका सार्वजनिक पूर्वाधारमा अमेरिकी बमबारी। अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको आरोप चीनद्वारा अस्वीकार। अमेरिकी निर्वाचनमा चिनिया हस्तक्षेप सम्बन्धी गोप्य दस्तावेज सार्वजनिक गर्ने ट्रम्पको घोषणा। एन्डी बर्नहम बेलायतको लेबर पार्टीको नेता बन्दै सोमबार प्रधानमन्त्री बन्ने। वर्ल्ड मेडिकल एसोसिएसनमा इजरायली मेडिकल एसोसिएसनलाई निलम्बन गर्न इन्डियन मेडिकल एसोसिएसनसँग Indian Doctors for Peace and डेभलपमेन्टको आग्रह। जबसम्म इजरायली मेडिकल एसोसिएसनले मेडिकल एथिक्स र मेडिकल न्युट्रालिटीसँग जोडिएका आफ्ना दायित्वहरूको पालना सुनिश्चित गर्दैन, तबसम्म उसमाथि कारवाही हुनुपर्नेमा जोड। ट्रम्पको टेलिप्रम्प्टर अपरेटर ग्याब्रियल पेरेजमाथि गोप्य सूचनाको दुरुपयोग गरी इन्साइडर ट्रेडिङ गरेको आरोपमा अनुसन्धान सुरु। पेरेजले ट्रम्पका भाषण सार्वजनिक हुनु अघि नै हेर्न पाउने सीमित व्यक्तिमध्ये एक भएकाले गोप्य जानकारीको दुरुपयोग गरी मेन्सन मार्केटमा कारोबार गरेको आशंका। चिनिया साइबर ह्याकरहरूले अमेरिकी नागरिक तथा सरकारी अधिकारीहरूबारे व्यापक रूपमा सूचना सङ्कलन गरेको गोप्य गुप्तचर कागजातहरूको दावी। चिनिया गुप्तचर निकायहरूद्वारा करोडौं अमेरिकी नागरिकको व्यक्तिगत तथा डिजिटल जानकारी सङ्कलन गर्ने दीर्घकालीन प्रयास गरिरहेको चित्र प्रस्तुत। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।